भएपछि यसरी स्वागत गर्न पनि पाइएको थिएन।
पाइन्छ।
ल अगाडि यता गएर गरिदिनु न लाइट।
अहिले चाहिँ विशेष गरेर के छ भने
मन्जु यता पछाडि गएर यता आएर।
सबै देशभरिका मान्छेलाई मेरो अपिल अनुरोध के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेलाई चितवनमा चाहिँ उहाँलाई चाहिँ अमानवीय व्यवहार गरिएको छ। मानवाधिकारको जसले गम्भीर ठाडो उल्लङ्घन गरेका छन् र ती अधिकारीहरूमाथि चाहिँ कारवाही गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। अहिले मैले सुनेर आएँ, उहाँको प्रेसर पनि यति ज्यादा हुँदाहुँदै पनि उहाँलाई औषधिसम्म दिन नलगाएर यदि प्रेसरले मान्छे मरेको भइदिएको भइदिए अब त्यसको जिम्मेवारी को हुन्थ्यो र जसरी पनि दबाब गर्ने, सिर्जना गर्ने भन्ने कुरा उहाँले मलाई सुनाउनु भयो। र त्यही भएर म अहिले अपिल के गर्न चाहन्छु भने जसले मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गरेका छन् उनीहरूलाई कानुनी कारवाही गरियोस्, होइन भनेर हामी सडक र सदनबाट यसको जवाफ माग्छौँ। अरू केही छ?
अहिले भर्खर के भन्नुभयो रवि लामिछानेज्यूले?
अनि उहाँसँग कुरा भयो लामो र उहाँले अहिले जसरी उहाँलाई चितवनमा गरिएको दुर्व्यवहारको बारेमा म आज विशेष गरेर बुझ्न आएको थिएँ र हामीले मानवाधिकार कर्मीलाई पनि साथमा लिएर आएका थियौँ र हामीले त्यो कुरा बुझ्यौँ र बुझिसकेपछि उहाँलाई चितवनमा जसरी त्यो राति उहाँलाई ठाउँ ठाउँबाट सार्दै गर्दाखेरि कुनै पनि प्रहरी हिरासतमा बसेको मान्छेको स्वास्थ्यको ख्याल गर्नुपर्ने, उसको स्वास्थ्य उपचार गर्नुपर्ने राज्यको कानुनी अधिकारभित्र पर्छ।
हजुर।
तर उहाँलाई
जस्तो रवि लामिछानेको हिरासत बसाइलाई चाहिँ राप्रपाले कसरी हेरिरहेको छ? यो पार्टीको प्रतिशोध हो पनि भन्छन्, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
अब हामी चाहिँ मुख्य कुरा के छ भने अब प्रतिशोध नभइदिया भइदिया अब अरू मान्छेलाई पनि ल्याएर थुन्न पर्थ्यो, किनभने अरू पनि छन् यसमा सहकारीमा।
हजुर,
र अर्को मेरो अहिले भनाइ के भने कानुनी राज्यको हामी सबैले पालना गर्नुपर्छ। अब हामीले सबै अधिकार चाहिँ न्यायालयलाई दिएको छ, न्यायालयभन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे कुरा गर्छ त्यो कुरा चाहिँ हामीले स्वीकार्न पनि पर्छ। तर अहिले जुन तपाईँको अदालतको जुन प्रहरीको हिरासतभित्र जुन किसिमको अहिले अमानवीय व्यवहार जो गरिएको छ यो चाहिँ खेद प्रकट योग्य छ। किनभने कुनै पनि व्यक्ति होस्, चाहे जघन्य अपराध गरेका मान्छेहरूलाई पनि तपाईँको हिरासतभित्र तपाईँको मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो यो कुरा ममाथि पनि भएको हो। आज यस्तो गरेर चितवनमा भयो, त्यसपछि सुर्खेतमा गरियो र आज तपाईँको एकजना प्रहरी हिरासतभित्र लगिसकेको मान्छेलाई उहाँको स्वास्थ्य उपचार गर्नुपर्ने, उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर अहिले जो राष्ट्रसभाका सभापतिज्यूले जुन कुरा मसँग गर्नुभयो उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र यो चाहिँ अहिले पनि म के भन्न चाहन्छु भने यो मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ। धन्यवाद।
प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, बापासे गरेको प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो।
गर्नुपर्छ, त्यो सबै हुनुपर्छ। जस्तो त्यहाँको ड्युटी अफिसर, त्यहाँको प्रहरी प्रमुखले के कारण र कुन हिसाबले चाहिँ, अनि अर्को चाहिँ पोखरामा आउँदा या उहाँको स्वास्थ्य चेक गरिएको छ अरे, चेक गर्दाखेरि एउटा रिपोर्ट आएको छ अरे, तर त्यो रिपोर्ट चाहिँ प्रहरीले नलुकाओस्।
भन्नु
त्यतिखेर चाहिँ ब्लड प्रेसर अत्याधिक ज्यादा हाई छ अरे। अब अलिकति 5 मिनट मात्र ज्यादा भइदियो भनेपछि त मान्छेको लिभरमा, किडनीमा होइन स्ट्रोक हुन्छ नि त।
स्ट्रोक हुन्छ,
त्यो त अब मभन्दा बढी मेडिकल बुझेका मान्छेले जान्दछन्। त्यो भएको हुनाले यो मानवाधिकारको फेरि पनि दोहोऱ्याएँ, मानवाधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुनुपर्छ। र सरकारलाई म अहिले यहीँबाट के भन्न चाहन्छु भने सरकारले नीति र विधिभन्दा माथि गयो भने त्यो सरकार हुँदैन, त्यो राज्य आतङ्क हुन्छ र हामी राज्य आतङ्कका विरुद्धमा हामी खडा हुन्छौँ।
जस्तो मान्यज्यू, सत्तापक्ष र प्रतिपक्षका कुनै पनि सांसदहरू अहिलेसम्म भेट्न आएको स्थिति देखिएन, तपाईँ चाहिँ किन आउनुभयो?
यसो दुःख परेको बेला हामीले साथ दिने हो नि, सुख परेको बेला त सबैले साथ दिन्छन् है।
मानवीयता हो नि त हाम्रो।
फेरि हाम्रो मानवीयता, किन दुःख परेको बेला साथ दिने हो, सुखको परेको बेला सबैले साथ दिन्छन्। कानुनी प्रक्रियामा जुन अदालती प्रक्रिया थियो त्यो प्रक्रियामा मेरो भन्नु केही पनि छैन, तर एउटा हिरासतमा लगेको त्यो पनि यो देशको पूर्व गृहमन्त्री भइसकेका मान्छे, अहिलेको निर्वाचित सांसदलाई, त्यति मात्र होइन कुनै पनि व्यक्ति होस्, भोलि कुनै पनि नर्मल नागरिकलाई पनि हिरासतमा लगिसकेपछि राज्य आतङ्क गर्न पाइँदैन। त्यो राज्य आतङ्क गरेपछि यो किन गरियो भनेर म भेट्न आएको र उहाँको मुखबाटै सुन्न आएको।
जस्तो भेटका क्रममा स्वास्थ्य अवस्था त भइ नै रह्यो, अरू केही कुराहरू भन्नुभयो के छ?
अब अरू कुरा सबै यहाँ भन्नु हुँदैन।
भन्न मिलेसम्म केही छ?
अब राज्य आतङ्कका विरुद्धमा एकजुट भएर लड्नुपर्छ। हस् है, ल
हाम्रो मानव अधिकार बाँकी सर पनि एकजना
ल ज्वाला मलाई।
प्रहरी पनि त्यो गाडीमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ राति मध्यरातमा यहाँ बिहान 3 बजे ल्याइ पुर्याइएको रहेछ चितवनबाट। त्यो चाहिँ रातिको टाइममा कुनै पनि जस्तोसुकै क्राइम गरेको व्यक्ति अपराधी नै भए पनि त्यसरी ल्याउन पाइँदैन, त्यो समय छ र उहाँलाई त्यसरी जबरजस्ती गरेर ल्याउनु त्यो चाहिँ अमानवीय कुरा हो र त्यो नेपालको संविधान मानवाधिकारको जुन अन्तर्राष्ट्रिय उसले दिएको मान्यता विपरीत काम भएको छ, त्यो चाहिँ चरम मानव अधिकार उल्लङ्घन भएको हो। त्यसबारेमा हामीहरूले मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग र सम्बन्धित सुरक्षा निकाय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैलाई हामी यो बारेमा सचेत समेत गराएर र यो किन हुन गएको, यस्तो किसिमको हुनुपर्ने, उहाँले कुन किसिमको जघन्य अपराध गरेको हो, उहाँको त अहिले अनुसन्धानमा मात्रै छ, अहिलेसम्म उहाँले कुनै क्राइम गरेको भनेर फैसला अदालतले दिएको छैन।
थोरै डिले छ अरे ल्याउनु। त्यहाँ मानव अधिकारमा हाम्रो ज्ञानेन्द्र सर त्यहाँ जाँदै हुनुहुन्छ।
अनुसन्धानको क्रममा नेपालको कानुनमा संविधानले दिएकोमा के छ भने कोही नै पनि व्यक्तिलाई 20वटा सम्म मुद्दा छ भने पनि उसलाई एकै ठाउँबाट अनुसन्धान गर्न मिल्ने व्यवस्था छ।
भनेका छन्
तर उहाँलाई चाहिँ प्रत्येक ठाउँ भैरवा, कहिले कहिले नेपालगञ्ज, कहिले यहाँ पोखरा, कहिले जनकपुर, यो के अरे यो चितवन लगेर जुन किसिमबाट उहाँलाई अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई हेरेसमेन्ट गरेको छ, त्यो मानवाधिकार उल्लङ्घनको एउटा ज्वलन्त उदाहरण हो।
जस्तो मैले तपाईँले मानव अधिकारको टिमले पोखरामा भेटिसकेपछि तपाईँहरूको भूमिका के रहन्छ अबको दिनमा?
अब यस्तो छ, यसमा अब यो कुराहरू के हो भन्ने कुराको हामी पहिले अनुसन्धान अनुगमन गरेर त्यो बारेमा हामी राज्यसँग त्यो कुराको बारेमा जानकारी लिन्छौँ र यदि त्यो वास्तविक कुरा उहाँमाथि चाहिँ मानवाधिकार चरम उल्लङ्घन भएको भन्ने प्रमाणित भयो भने हामी इन्टरनेसनल कोर्टमा पनि उसमा हेगमा पनि यो मुद्दा लैजान सक्ने हामीसँग त्यो तागत छ।
हस्, धन्यवाद।
मेरो नाउँ तुलसी थापा, म चाहिँ UNHR काउन्सिलको प्रेसिडेन्ट। चरम मानवाधिकार उल्लङ्घन गरेकोमा उहाँलाई बेलायतमा हुँदा पनि उहाँलाई चाहिँ जेल सजाय गरेको छ र अब यो केसमा पनि अब यो आउन सक्ने सम्भावना भइरहेछ।
सर दाइ एउटा कुरा सोधिहालौँ, तपाईँ जस्तो रवि लामिछानेलाई भेटेर आउनु भएको छ होइन, तपाईँको अहिलेको प्राइमरी फाइन्डिङ हुन्छ नि त, तपाईँलाई प्राइमरी फाइन्डिङ अनुसार मानवाधिकारको चरम उल्लङ्घन भएको जस्तो र यसको कानुनी व्यवस्था अथवा यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ कारवाही गर्ने व्यवस्था के के हुन सक्ला?
हजुर हजुर हजुर। यसमा धेरैवटा कुराहरू छन्। अहिले के छ भन्दाखेरि उहाँलाई मानवाधिकार उल्लङ्घन गरेको भन्ने त ज्वलन्त उदाहरण राति मध्यरातमा चितवनबाट यहाँ जुन किसिमबाट ल्याइयो, कुनै पनि व्यक्ति यसरी सवारी साधनमा आउँदाखेरि मध्यरातमा आउँदाखेरि उसको चाहिँ मान्छेको ह्युमन बिङ हो, उसलाई चाहिँ निन्द्रा लाग्न सक्छ। त्यस्तो हाम्रो पहाडको बाटो यहाँ खोला नालाको यस्तो ठाउँबाट त्यो बाटो आउँदाखेरि बाटोमा कुनै पनि दुर्घटना हुन सक्ने स्थिति थियो र यहाँ भोलिपल्ट दिउँसोको टाइममा ल्याउँदा पनि कुनै ठुलो आपत्ति हुने स्थिति थिएन र यस्तो हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ शारीरिक मानसिक रूपमा हेरेसमेन्ट गर्न अथवा उहाँलाई चाहिँ त्यो किसिमबाट रिभेन्स बदलाको भावनामा यो कामहरू भइरहेको भन्ने कुरा हामीले अहिले चाहिँ अनुमान गरेका छौँ।
जस्तो सेकेन्ड कुरा एउटा बताइदिनुहोस् न, उहाँको डायरी हरायो भन्ने कुरा पनि आइरहेको थियो
हजुर, त्यो डायरी फेला पर्छ, हामी त्यो उपलब्ध गराउँछौँ उहाँलाई।
होइन? त्यो विषयमा पनि त त्यो पनि त मानवाधिकारको त्यो सोध्न पाउनु भएन है, विभिन्न सञ्चार माध्यममा आएका थिए होइन, र उहाँले
त्यो कुरा मैले सोध्न पाइनँ अघि, भएन। त्यो के हो त्यो फेरि थाहा हुन्छ।
मध्यरातीमा ल्याउँदाखेरि मध्यराती ल्याउँदा मानवाधिकार आयोगले अनुमान गर्छ कि हो नै भन्छ?
हजुर, होइन, अनुमान होइन, उहाँहरूले त्यो टाइम टेबल र यहाँ उपस्थित भएको टाइमलाई हेऱ्यो भने त्यो त प्रुफ भइहाल्छ नि। कुनै पनि व्यक्तिले अल्कोहल सेवन गरेको छ भने त्यो त मेडिकल उसमा रिपोर्टबाट उसको प्रमाणित भयो भने त त्यो त अल्कोहल लिएको भन्ने कुरा प्रमाणित भए जस्तै हो। यो पनि कुनै लुकाएर छिप्ने कुरा होइन र यत्रो एउटा देशको दुईपटक गृहमन्त्री हुनुभएको र देशको उप प्रधानमन्त्री भएको व्यक्तिलाई यस्तो किसिमबाट टर्चर गरिन्छ भने आम नागरिकको स्थिति के हुन सक्छ यो नेपालमा? र यस्तो किसिमको भयो भने हामी मानवाधिकार कर्मीले अब यो त अन्तर्राष्ट्रिय अदालतसम्म यो केसलाई लिएर जानुपर्ने हामी बाध्य हुनेछौँ।
लानुहुन्छ त तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई?
आवश्यक पऱ्यो भने हामी लान्छौँ।
ल अब भयो, अब प्लेन डिले भयो है साथीहरू।
ल, धन्यवाद।
एउटा मन्त्री जस्तो भएको मान्छेलाई यहाँ गाडी हालेर लिएर आउन हुने, हामी एकछिन 2 मिनट यहाँ कुरा गर्न नपाउने। अब प्रहरीले नागरिकसँग जोडी नखोजोस्।
अत्याचारै भयो कि
एउटा अति गर्नु, अत्याचार नगर्नु। तपाईँहरूको अत्याचार पनि हामी पनि सहँदैनौँ। हेर्नुहोस्, एकछिन 2 मिनट प्रहरीले मापासे गर्न हुन्छ? हाम्रो पार्टी सभापतिले झुट बोल्नुहुन्न। प्रहरीले मापासे गरेर रवि लामिछानेलाई राति उठाएर ल्याउने अपहरण शैलीमा ल्याउनु पाइन्छ? कहाँ लेखा छ कानुनमा आदेश? अब यसरी राज्यले आतङ्क मचाउँछ भने नि जनता आतङ्कित हुन्छन्। हेर्नुहोस्, यो जनताको प्रहरी कार्यालय।
जनताको प्रहरी कार्यालय हो, जनताले बनाएको, हामीले शिलान्यास गराएको। यहाँ राति 11 बजे हामीलाई थाहा छ कहाँ सम्मान गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ।
के भयो सर, मापसे गरे प्रहरीले भन्ने कुरा के हो खास?
प्रहरीले मापासे गरेर राति एउटा चाहिँ अनुसन्धानमा राखिएको एउटा नागरिकलाई रातारात ओसार्नु पर्ने के चाहिँ आपद विपद आइपर्यो त त्यहाँ?
कसले हो मापसे, कुन प्रहरीले गर्यो खास?
जसले उहाँलाई उठाएर ल्याएको छ उहाँले नै भन्नुभएको गलत हो भने त्यहाँनिर छानबिन हुनु पर्यो।
हजुर,
प्रहरीको पनि मापासे परीक्षण हुन पर्यो।
तपाईँहरूलाई
वर्दी लगाउँदैमा जे पनि गर्न पाइँदैन।
लाग्छ प्रहरीले मापसे नै गर्यो जस्तो लाग्छ?
गर्दैनन् भन्ने पनि हामीलाई विश्वास छैन नि त भाइ। यो प्रहरी नि यही देशका नागरिक दाजुभाइ होइनन् र?
हुन्।
अनि
जस्तो यो आरोप प्रत्यारोप भन्दा पनि के
हुन सक्छ नि, प्रहरी बिचरा थाका थियो होलान्, अब खाएर सुत्या थियो होलान्, राति निर्देशन आयो होला
अनि लिएर हिँड्थे।
अनि लिएर हिँड्ने पाइँदैन नि त। उहाँहरूले पनि भन्नुपर्छ नि त, हामीले अहिले लिएर हिँड्ने अवस्थामा छैनौँ भन्न सक्नु पर्यो आफ्नो सङ्गठनभित्रको।
हस्, हुन्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।